अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। तमाम देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूको लागि मैले यो रियादबाट छापिएको कुरान नेपालीमा ट्रान्सलेसन आज मैले भाग 10 लिएर आएको छु र आशा गर्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू देश विदेश जहाँबाट पनि यो भिडियो हेरिराख्नु भएको छ, आशा छ हजुरहरू सन्चो सुस्ते हुनुहुन्छ होला। र यो कुरानमा 140 पानामा छापिएको छ कुरान र यो भिडियो नम्बर 10 हो। र यसमा चाहिँ हामी आज पढ्नेछौँ किताबको पाना नम्बर 294 देखि लिएर 322 नम्बर पानासम्म, जसमा 28 वटा पाना हुनेछन् भने सुरतुल अनफाल सुरत नम्बर 8 को आयत नम्बर 41 देखि लिएर हामी अगाडि पढ्नेछौँ, जसमा 35 वटा आयतहरू हुनेछन् भने सुरतुल तोबा सुरत नम्बर 9 को 1 देखि 93 सम्म र पहिलाको सम्म गर्दाखेरि हामी टोटल यो भिडियोमा 128 वटा दुईटा सुरत मिलाएर जम्मा 128 वटा आयत पढ्नेछौँ नेपाली ट्रान्सलेसन नेपालीमा मात्रै। र आशा छ हजुरहरू ध्यान दिएर सुनिदिनुहुन्छ होला भन्ने ठुलो आशा राखेको छु। र मन पर्यो भनेदेखि हजुरहरूलाई यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। साथै धार्मिक किताबहरू सुन्नु अथवा सुनाउनुलाई पुण्यको काम हो भन्छन्, त्यही भएर हजुरहरूले सेयर गरिदिनु होला। यो भिडियो नम्बर 10 हो। हजुरहरूलाई जहिले पनि सुन्न मन लाग्छ र सुन्नुहुन्छ भनेदेखि सब्सक्राइब गरिराख्नुहोस्। र अगाडि म अरू 20 वटा भिडियो पनि हाल्नेछु यसै कुरान सम्बन्धी लिएर, अरू पनि भिडियोहरू त हाल्ने नै छु। र ठुलो आशा छ हजुरहरूले सब्सक्राइब गरिदिनुहुन्छ, मेरो भिडियोलाई मन पराइदिनुहुन्छ र लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र पुण्यको भागीदारी पनि बनिदिनुहोस्। आउनुहोस् आज सुरु गरौँ सुरतुल अनाफ सुरत नम्बर 8 आयत नम्बर 41बाट। आउज बिल्लाहि मिनश शैतानिर रजिम, बिस्मिल्लाहिर रहमानिर रहिम। नेपालीमा जानिराख कि गनिमतको रूपमा जे जति माल तिमीले प्राप्त गर्दछौ त्यसको पाँचौं भाग ज्ञात अल्लाहको र रसुलको र नातेदारहरूको र अनाथहरू र निमुखाहरूको र यात्रीहरूको हो। यदि तिमी अल्लाहमाथि र त्यस कुरामाथि आस्था राख्दछौ जुन हामीले आफ्ना भक्तमाथि त्यस दिन उतार्यौँ जुन दिन सत्य र असत्य बीच सम्बन्ध विच्छेदको थियो, जुन दिन दुवै सेनाहरू बीच भिडन्त भयो र अल्लाहलाई प्रत्येक कुरोमाथि सामर्थ्य प्राप्त छ। सुरत नम्बर 8 आयत नम्बर 42। जबकि तिमी नजिकको किनारमा थियौ र तिनीहरू टाढाको किनारमा थिए र काफिला मानिसहरूको समूह तिमीभन्दा तल थियो। यदि तिमी आपसमा समय निश्चित गरेको भए तिमी निश्चित समयमा पुग्दैनथ्यौ, तर अल्लाहले त एक काम गर्नु नै थियो जो निश्चित भइसकेको थियो, ताकि जो नष्ट हुनु छ त्यो स्पष्ट प्रमाण देखेर नै विनष्ट होस् र जसलाई जीवित रहनु छ त्यो स्पष्ट प्रमाण देखेर जीवित रहोस्। निसन्देह अल्लाह राम्ररी जान्दछ र राम्ररी सुन्दछ। सुरत नम्बर 8 आयत नम्बर 43। जबकि अल्लाह तालाले तिमीलाई तिम्रो स्वप्नमा उनीहरूको सङ्ख्या कम देखायो।
यदि उसले उनीहरूको संख्या धेरै देखाएको भए तिमी कायर हुन सक्थ्यौ र त्यस कामको बारेमा आपसमा विवाद गर्न सक्थ्यौ, तर अल्लाहले बचाइहाल्यो। निसन्देह ऊ हृदयका भेदहरूको पूर्ण ज्ञाता छ। सुरत नम्बर 8 आयत नम्बर 44। त्यस खपत जब तिम्रो परस्पर भिडन्त भयो, उसले तिम्रो दृष्टिमा उनीहरूलाई धेरै कम र तिमीलाई उनीहरूको दृष्टिमा कम गरी देखाइराखेको थियो, ताकि अल्लाहले त्यस कामलाई सम्पन्न गरोस् जुन हुनु निश्चित थियो र सम्पूर्ण काम अल्लाहतिर नै फर्कनु छ। सुरत नम्बर 8 आयत नम्बर 45। हे इमानवाला, जब तिम्रो कुनै विरोधी समूहसँग भिडन्त हुन्छ त दृढ रह र अल्लाहलाई धेरै धेरै स्मरण गर ताकि तिमीलाई सफलता प्राप्त होस्। सुरत नम्बर 8 आयत नम्बर 46। र अल्लाह र उसको रसुलको आज्ञा मानिराख, आपसमा विवाद नगर, अन्यथा कायर बन्नेछौ र बल कम हुँदै जानेछ र धैर्य र संयमबाट काम लिनु, निश्चय नै अल्लाह धैर्य गर्नेहरूको साथमा छ। सुरत नम्बर 8 आयत नम्बर 47। र उनीहरू जस्तो नबन जो अटेरीपना गर्दै अरू मानिसहरूलाई देखाउनका लागि आफ्ना घरबाट निस्केका थिए र अल्लाहको मार्गबाट रोक्दथे र जुन क्रियाकलाप उनीहरूले गरिरहेका छन् त्यो सबै अल्लाहले आफ्नो घेरामा लिनेवाला छ। सुरत नम्बर 8 आयत नम्बर 48। र जब शैतानले उनीहरूको कर्म उनीहरूलाई आकर्षक रूपमा देखाइरहेको थियो र भनिरहेको थियो कि आज मानिसहरूमध्ये कोही पनि तिमीमाथि प्रभुत्व जमाउन सक्दैन र म स्वयं पनि तिम्रो समर्थक हुँ। किन्तु जब दुवै समूह आफू आमने सामने आए तब आफ्नो मुन्टो फर्काएर पछि हट्यो र भन्यो शैतानले, म तिमी भन्दा भिन्न हुँ, मैले त्यो देखिराखेको छु जुन तिमीले देखिरहेका छैनौ। म अल्लाहसित डराउँछु र अल्लाह कठोर यातना दिनेवाला छ। सुरत नम्बर 8 आयत नम्बर 49। जबकि कपटीहरूले भनिरहेका थिए र उनीहरू पनि जसका हृदयमा रोग थियो कि उनीहरूलाई त उनीहरूकै धर्मले धोकामा पारिदिएको छ र जसले पनि अल्लाहमाथि भरोसा गर्छ त निश्चय नै अल्लाह अत्यन्त प्रभुत्वशाली र तत्त्वदर्शी छ। सुरत नम्बर 8 आयत नम्बर 50। र काश तिमीले देख्थ्यौ तब फरिस्ताहरूले काफिरहरूको प्राण निकाल्छन्, उनीहरूले तिनीहरूको मुख र पिठ्युमा प्रहार गर्दछन् र भन्दछन्, तिमी पोलिनुको यातना चाख। सुरत नम्बर 8 आयत नम्बर 51। यो ती क्रियाकलापहरूको कारण हो जुन कि तिम्रा हातले अगाडि नै पठाइसकेका छन्। निसन्देह अल्लाह आफ्ना भक्तहरूमाथि अत्याचार गर्नेवाला छैन। सुरत नम्बर 8 आयत नम्बर 52। यिनीहरूको त्यस्तै अवस्था भयो जस्तो कि फिरौनका मानिसहरू र उनीहरूभन्दा पहिलाका मानिसहरूको भयो। उनीहरूले अल्लाहका आयतहरूलाई इन्कार गरे अनि अल्लाहले उनीहरूलाई उनीहरूका पापका कारण समातिहाल्यो। निसन्देह अल्लाह शक्तिशाली र कठोर यातना दिनेवाला छ। सुरत नम्बर 8 आयत नम्बर 53। यो यसकारण भयो कि अल्लाहले यस्तो छैन कि कुनै कौममाथि कुनै अनुग्रह गरेर फेरि त्यसलाई बदलिदियोस्, जबसम्म कि आफ्नो अवस्थालाई उनीहरूले नबदलुन् जुन तिनीहरूको आफ्नो थियो, र यो कि अल्लाह सबै कुरा सुन्नेवाला सर्वज्ञ छ। सुरत नम्बर 8 आयत नम्बर 54। तिनीहरूको दशा फिरौनीहरू र उनीहरूभन्दा पहिलाका मानिसहरूको जस्तो भयो। उनीहरूले आफ्ना पालनकर्ताका कुराहरूलाई झुटल्याए त हामीले उनीहरूलाई उनीहरूकै पापको बदलामा नष्ट गरिहाल्यौँ र फिरौनीहरूलाई डुबाइदियौँ। यी सबै अत्याचारी थिए। सुरत नम्बर 8 आयत नम्बर 55। निश्चय नै सबभन्दा नराम्रो प्राणी अल्लाहको दृष्टिमा ती मानिसहरू हुन् जसले इन्कार गर्दछन् अनि उनीहरूले इमान ल्याउँदैनन्। सुरत नम्बर 8 आयत नम्बर 56। जसबाट तपाईले वचन लिनुभयो तैपनि उनीहरू हरेक पटक आफ्ना वचन भङ्ग गरिदिन्छन् र उनीहरू एकदमै संयम गर्दैनन्। सुरत नम्बर 8 आयत नम्बर 57। तसर्थ जहिले पनि तिमी उनीमाथि युद्धमा नियन्त्रण पाउँछौ तब उनीहरूमाथि यस्तो प्रहार गर कि उनीहरूको पछिका पनि भागिहालुन्। हुन सक्छ यसबाट उनीहरूले शिक्षा ग्रहण गरून्। सुरत नम्बर 8 आयत नम्बर 58। र यदि तिमीलाई कुनै समुदायसित विश्वासघातको आशंका छ भने तिमी पनि उस्तै किसिमले त्यस्ता मानिसहरूको साथमा भएको सन्धिलाई भङ्ग गरिदेऊ। अल्लाहलाई विश्वासघात गर्नेहरू प्रिय छैनन्। सुरत नम्बर 8 आयत नम्बर 59। काफिरहरूले यो नठानुन् कि उनीहरू उम्के, उनीहरू नियन्त्रणभन्दा बाहिर जान सक्दैनन्। सुरत नम्बर 8 आयत नम्बर 60। तिमी आफ्नो शक्तिले भएसम्म उनीहरूको मुकाबला निम्ति बल गर, घोडाहरू तयार राख, ताकि यसद्वारा तिमीहरूले अल्लाहका शत्रुहरू र आफ्ना शत्रुहरू र यिनीहरूका अतिरिक्त अन्य ती मानिसहरूलाई पनि भयभीत पार्न सक्दछौ जसलाई तिमी जान्दैनौ। अल्लाह उनीहरूलाई जान्दछ। र अल्लाहको मार्गमा तिमीले जे जति खर्च गर्नेछौ त्यो तिमीलाई पूर्ण रूपले प्रदान गरिनेछ र तिम्रो हक मारिने छैन। सुरत नम्बर 8 आयत नम्बर 61। यदि उनीहरू सम्झौताको इच्छा गर्दछन् भने तिमी पनि सम्झौताका लागि तयार भइहाल र अल्लाहमाथि भरोसा गर। निसन्देह ऊ सबै कुरा सुन्नेवाला जान्नेवाला छ। सुरत नम्बर 8 आयत नम्बर 62। यदि उनीहरू तिमीसित विश्वासघात गर्न चाहन्छन् भने अल्लाह तिमीलाई पर्याप्त छ। उसैले आफ्नो सहायताले र मोमिनहरूबाट तिम्रो समर्थन गरेको छ। सुरत नम्बर 8 आयत नम्बर 63। उनीहरूका हृदयलाई आपसी प्रेमले पनि उसैले जोडेको हो। यदि तिमीले धरतीमा भएका सबै कुरा खर्च गरेको भए पनि उनका हृदयलाई परस्पर जोड्न सक्दैनथ्यौ, तर अल्लाहले नै तिनलाई आपसमा जोडिदियो। निश्चय नै त्यो अत्यन्त प्रभुत्वशाली तत्त्वदर्शी छ। सुरत नम्बर 8 आयत नम्बर 64। हे नबी, तिम्रो लागि अल्लाह र तिम्रा इमानवाला अनुयायीहरू नै पर्याप्त छन्। सुरत नम्बर 8 आयत नम्बर 65। हे नबी, इमानवालाहरूलाई जिहादको निम्ति प्रेरित गर। यदि तिमी मध्ये 20 जना पनि धैर्यवान छन् भने 200 जनामाथि प्रभावी हुनेछन् र यदि तिमी मध्ये 100 हुन्छन् भने उनीहरू 1000 काफिरहरूमाथि प्रभावी हुनेछन्, किनभने उनीहरू बुद्धिहीन हुन्। सुरत नम्बर 8 आयत नम्बर 66। अब अल्लाहले तिम्रो भार हल्का गर्दछ। उसलाई राम्ररी थाहा छ कि तिमीमा केही कमजोरी छ। तसर्थ यदि तिम्रा 100 जना संयमी छन् भने उनीहरू 200 माथि प्रभावी रहनेछन् र यदि तिमीमध्ये यस्ता 1000 जना हुन्छन् भने अल्लाहको आदेशले उनीहरू 2000 माथि प्रभावी रहनेछन् र अल्लाह धैर्य गर्नेहरूको साथमा छ। सुरत नम्बर 8 आयत नम्बर 67। कुनै नबीको लागि यो उचित छैन कि उसको पासमा कैदी रहून् जबसम्म कि धरतीमा ठूलो रक्तपात हुँदैन। तिमी त संसारको धन चाहन्छौ, जबकि अल्लाहको इच्छा आखिरतको छ र अल्लाह अत्यन्त प्रभुत्वशाली तत्त्वदर्शी छ। सुरत नम्बर 8 आयत नम्बर 68। अल्लाहले लेखेको कुरो अघिदेखि नै उपस्थित नभएको भए जे जति तिमीले लिएका छौ त्यस बापत तिमीलाई कुनै ठूलो यातना हुने थियो। सुरत नम्बर 8 आयत नम्बर 69। तसर्थ जे जति वैध, हलाल र पवित्र गनिमत मालसामान प्राप्त गरेका छौ, राम्रो सँग खाऊ र पिऊ र अल्लाहसित डराइराख। निश्चय नै अल्लाह बडो क्षमाशील अत्यन्त दयावान छ। सुरत नम्बर 8 आयत नम्बर 70। हे नबी, जुन कैदीहरू तिम्रा कब्जामा छन् उनीहरूसित भनिदेऊ, यदि अल्लाहले तिम्रा हृदयमा असल नियत देख्नेछ भने जे जति तिमीबाट लिएको छ त्यो भन्दा धेरै उत्तम कुरो तिमीलाई प्रदान गर्नेछ अनि पाप पनि क्षमा गरिदिनेछ र अल्लाह अत्यन्त क्षमाशील दयावान छँदैछ।
सुरत नम्बर 8 आयत नम्बर 71। र यदि उनीहरूले तिमीसँग विश्वासघातको धारणा राख्दछन् भने यिनीहरू त यसभन्दा पहिले अल्लाहकै विश्वासघात गरिसकेका छन्। अन्ततः तिनीहरूलाई तिम्रो अधीनमा पक्राउ गराइदिएको छ। अल्लाह सबै कुरा जान्नेवाला बडो तत्त्वदर्शी छ। सुरत नम्बर 8 आयत नम्बर 72। जुन मानिसहरूले ईमान ल्याए र हिजरत प्रवास गरे र अल्लाहको मार्गमा आफ्ना जीव ज्यान र धन सम्पत्ति लगाएर धर्मयुद्ध गरे र जसले उनीहरूलाई शरण दिए र सहायता गरे, यी सबै परस्परमा एक अर्काका मित्र हुन्। र जसले ईमान त ल्याएछन् तर हिजरत गरेनन्, उनीहरूको तिमीसित मित्रताको कुनै सम्बन्ध छैन जबसम्म उनीहरू हिजरत गर्दैनन्। किन्तु यदि उनीहरूले धर्मको कुरामा तिमीसित सहायता माग्छन् भने तिमीलाई अनिवार्य हुन जान्छ कि सहायता गर, मात्र यसबारे बाहेक कि यो सहायता कुनै यस्तो कौमको मुकाबिलामा छ जोसित तिम्रो कुनै सन्धि छ, र तिमी जे जति गर्छौ त्यसलाई अल्लाह राम्ररी देख्दछ। सुरत नम्बर 8 आयत नम्बर 73। र काफिरहरू आपसमा एक अर्काका मित्र हुन्। यदि तिमीले यस्तो गर्दैनौ भने मुलुकमा उपद्रव र ठूलो फसाद फैलिने छ। सुरत नम्बर 8 को आयत नम्बर 74। र जुन मानिसहरूले ईमान ल्याए र हिजरत गरे र अल्लाहको मार्गमा जिहाद गरे र जसले शरण दिए र मद्दत पुर्याए, यिनै सच्चा मुमिन हुन्। उनीहरूका लागि क्षमा र सम्मानित आजीविका छ। सुरत नम्बर 8 आयत नम्बर 75। र जुन मानिसहरूले यसपछि ईमान ल्याए र हिजरत गरे र तिम्रो साथमा जिहाद गरे त यिनीहरू पनि तिमीमध्येका हुन्, परन्तु अल्लाहको हुकुममा हर नातेदार आपसमा एक अर्काभन्दा नजिक छन्। निश्चय नै अल्लाहलाई हरेक कुराको ज्ञान छ। सुरत नम्बर 8 हामीले यो भिडियोमा पढेका थियौँ 41 देखि, सुरत नम्बर 8 41 देखि 75सम्म पढाएका थियौँ। साथी दाजुभाइ दिदीबहिनीहरू, यो सुरत नम्बर 8 सिद्धियो। अब हामी सुरतुल तोबा सुरत नम्बर 9 स्टार्ट गर्नेछौँ। सुरतुल तोबा। सुरतुल तोबा मदनी हो। यसमा 129 आयत र 16 रुकु छ। अल्लाह र उसको रसुलको तर्फबाट विज्ञप्तिको घोषणा छ ती मुशरिकहरूको बारेमा जोसँग तिमीले सम्झौता र सन्धि गरेका थियौ। सुरत नम्बर 9 आयत नम्बर 2। हे मुशरिकहरू, तिमी धरतीमा मुलुकमा 4 महिनासम्म हिँडडुल गरिहाल र जानिराख कि तिमी अल्लाहको नियन्त्रणभन्दा बाहिर जान सक्दैनौ। र यो पनि याद रहोस् कि अल्लाहले काफिरहरूलाई अपमानित गर्नेवाला छ। सुरत नम्बर 9 आयत नम्बर 3। र अल्लाह र उसको रसुलको तर्फबाट मानिसहरूलाई ठूलो हजको दिन स्पष्ट जानकारी छ कि अल्लाह र उसको रसुल पनि मुश्रिकहरूबाट विरक्त छन्। र यदि अहिले पनि तिमीले प्रायश्चित गर्छौ भने तिम्रो निम्ति राम्रो हुनेछ र यदि तिमी मान्दैनौ भने जानिहाल कि तिमी अल्लाहलाई कदापि हराउन सक्दैनौ र काफिरहरूलाई कष्टदायक सजायको समाचार सुनाइदिनुस्। सुरत नम्बर 9 आयत नम्बर 4। तर ती मुश्रिकहरू बाहेक जोसित तिम्रो सन्धि भइसकेको छ र उनीहरूले तिमीलाई अलिकति पनि कुनै प्रकारको नोक्सानी पुर्याएका छैनन्, न त कसैलाई तिम्रो विरुद्धमा मद्दत गरेका छन्, त तिमी पनि उनीहरूको सन्धिको अवधि उनीहरूको साथमा पूरा गर। अल्लाह आत्मसंयमीहरूलाई मित्र ठान्दछ। सुरत नम्बर 9 आयत नम्बर 5। अनि पवित्र महिनाहरू बितिसकेपछि मुश्रिकहरूलाई जहाँसुकै फेला परे मारिहाल, उनीहरूलाई समात र उनीहरूलाई घेरामा लिइहाल र उनको लागि प्रत्येक घाँटीमा बसिराख। तर यदि तिनीहरू प्रायश्चित गर्छन् र नमाज कायम गर्छन् र जकात दिन्छन् भने उनीहरूको बाटो छाडिदेऊ। निश्चय नै अल्लाह बडो क्षमाशील दयावान छ। सुरत नम्बर 9 आयत नम्बर 6। र यदि मुश्रिकहरूमध्ये कसैले तिमीसँग शरण माग्छन् भने तिमीले उसलाई शरण दिइहाल ताकि उसले अल्लाहको बाणी सुनिहालोस्। त्यस पश्चात उसलाई उसको सुरक्षित स्थानमा पुर्याइदेऊ, किनभने उनीहरू त्यस्ता मानिसहरू हुन् जो अज्ञानी छन्। सुरत नम्बर 9 आयत नम्बर 7। मुश्रिकहरूको कुनै सन्धिको जिम्मेवारी अल्लाह र उसको रसुलमाथि कसरी बाँकी रहन सक्छ? तर उनीहरूको कुरा यसबाट अलग्गै छ जसले तिमीसित मस्जिदे हरामको काबा समीपमा रहेका थिए। जबसम्म उनीहरू तिमीसित सन्धिको निर्वाह गर्दछन् तिमी पनि उनीहरूसित निर्वाह गर। निश्चय नै अल्लाह सत्यनिष्ठहरूलाई प्रेम गर्दछ। सुरत नम्बर 9 आयत नम्बर 8। उनीहरूको बाचाको के विश्वास गर्न सकिन्छ? यदि यिनीहरू तिमीमाथि प्रभावी हुन्छन् भने न त निकटताको मर्यादा गर्दछन् न सम्झौता र वचनको। आफ्नो मुखले त तिमीलाई खुसी पार्दछन् तर उनको हृदयले मान्दैनन्। उनीहरूमध्ये धेरैजसो अवज्ञाकारी छन्। सुरत नम्बर 9 आयत नम्बर 9। उनीहरूले अल्लाहका आयतहरूलाई थोरै मूल्यमा बेचिदिएका छन् र उसको मार्गबाट रोक्दैछन्। त्यो साह्रै नराम्रो छन् जसले यो गरिरहेका छन्। सुरत नम्बर 9 आयत नम्बर 10।
यिनीहरू त कुनै मोमिनको बारेमा न त नाता रिश्तालाई विचार गर्दछन् र न त कुनै वचनलाई, र यी सीमा नाघ्नेहरू नै हुन्। सुरत नम्बर 9 आयत नम्बर 11। अहिले पनि यिनीहरूले प्रायश्चित गर्छन् र नियमित नमाज कायम गर्छन् र जकात दिन्छन् त धर्ममा तिम्रा दाजुभाइ हुन् र हामी त जान्ने बुझ्नेहरूका लागि आफ्ना आयत स्पष्ट रूपमा वर्णन गरिराखेका छौँ। सुरत नम्बर 9 आयत नम्बर 12। र यदि यिनीहरू सन्धि सम्झौता पश्चात पनि आफ्ना शपथहरू तोड्दछन् र तिम्रो धर्मको खिल्ली उठाउँछन् भने तिमी पनि ती अधर्मीका नायकहरूसित युद्ध गर। उनीहरूका शपथ केही होइन। सम्भव छ कि यस प्रकार उनीहरूले आफ्नो क्रियाकलापको परित्याग गरून्। सुरत नम्बर 9 आयत नम्बर 13। तिमीहरू युद्ध गर्न किन तयार हुँदैनौ जसले आफ्ना शपथलाई तोडे र पैगम्बरलाई घरबाट निकाल्ने प्रयासमा छन् र स्वयंले पहिलो पटक उनीहरूले तिमीहरू विरुद्ध युद्धको पहल गरे, के तिमी उनीसित डर मान्छौ? यदि तिमी मोमिन हौ भने यसको धेरै हकदार अल्लाह छ कि तिमी उनीहरूसित डर मान। सुरत नम्बर 9 आयत नम्बर 14। उनीहरूसित तिमी युद्ध गर, अल्लाहले तिम्रो हातबाट उनीहरूलाई यातना दिनेछ र उनीहरूलाई निराश र अपमानित गर्नेछ र उनीहरूको मुकाबिलामा उसको सहायता गर्नेछ। उनीहरूको उसले तिम्रो सहायता गर्नेछ र ईमानवालाहरूका हृदयलाई शीतल गर्नेछ। सुरत नम्बर 9 आयत नम्बर 15। र उनीहरूका हृदयको खुब दुख र क्रोध हटाउनेछ र अल्लाह जसलाई चाहन्छ त्यसमाथि दया दृष्टि राख्दछ र अल्लाह सर्वज्ञाता तत्त्वदर्शी छ। सुरत नम्बर 9 आयत नम्बर 16। के तिमीले यो भन्ठान्दछौ कि तिमी छाडिदिनेछौ? हुन त अल्लाहले अहिले सम्म तिमीमध्ये तिनीहरूलाई प्रतिष्ठित बनाएको छैन जो मुजाहिद धर्मयुद्ध गर्ने व्यक्ति छन् र जसले अल्लाह, उसको रसुल र मुमिनहरू बाहेक कसैलाई घनिष्ठ मित्र बनाएन र अल्लाह तिम्रा सम्पूर्ण क्रियाकलापबारे जान्दछ। सुरत नम्बर 9 आयत नम्बर 17। यो उचित छैन कि मुशरिकहरूले अल्लाहका मस्जिदहरूलाई आबाद गरून्, किनभने उनीहरू स्वयं आफ्नै विरुद्ध कुफरको साक्षी भइरहेका छन्। उनीहरूका सबै कर्म बर्बाद र निरर्थक छ र उनीहरू स्थायी रूपमा नर्कवासी हुन्। सुरत नम्बर 9 आयत नम्बर 18। अल्लाहका मस्जिदहरूको शान र अबादित उनीहरूको भागमा परेको छ जसले अल्लाह अन्तिम दिनमाथि ईमान राख्दछन्, नमाज कायम गर्दछ र जकात दिन्छ र अल्लाह बाहेक कसैसित डरेनन्। अतः आशा छ यिनै मानिसहरू निश्चय नै सोझो मार्ग पाउनेवाला हुनेछन्। सुरत नम्बर 9 आयत नम्बर 19। के तिमीले हाजीहरूलाई पानी खुवाउनु र मस्जिद हरामको सेवा गर्नुलाई अल्लाह र अन्तिम दिनमाथि ईमान र अल्लाहको मार्गमा युद्ध गर्नेहरूका समान ठानेको छौ? यो अल्लाहको नजिक एक समान छैनन् र अल्लाह अत्याचारीहरूलाई मार्गदर्शन गर्दैन। सुरत नम्बर 9 आयत नम्बर 20। जुन मानिसहरूले ईमान ल्याए, हिजरत गरे र अल्लाहको मार्गमा आफ्ना माल र ज्यानले जिहाद गरे, अल्लाह कहाँ तिनीहरूको ओहदा धेरै ठूलो छ, ती नै सफलता प्राप्त गर्नेवाला हुन्। सुरत नम्बर 9 आयत नम्बर 21। उनीहरूलाई उनीहरूको पालनकर्ताले आफ्नो दयालुता, प्रसन्नता र स्वर्गको शुभ समाचार दिन्छ, जसमा उनीहरूका निम्ति सस्तानी सुख सामग्री छन्। सुरत नम्बर 9 आयत नम्बर 22। त्यहाँ तिनीहरू सधैँ रहने छन्। निसन्देह अल्लाहको पासमा ठूलो पारितोषिक छ। सुरत नम्बर 9 आयत नम्बर 23। हे इमानवालाहरू, आफ्ना पिता र आफ्ना दाजुभाइहरूलाई मित्र नबनाऊ, यदि उनीहरूले इमानभन्दा कुफरलाई धेरै प्रिय ठान्दछन्। तिमी मध्ये जसले पनि उनीहरूलाई आफ्नो मित्र बनाउँछौ, त्यस्ता मानिस पूरा अत्याचारी हुनेछ। सुरत नम्बर 9 आयत नम्बर 24। तपाईले भनिदिनुस्, यदि तिम्रा पिता, तिम्रा छोराहरू, तिम्रा दाजुभाइहरू, तिम्रा पत्नीहरू र तिम्रा नातेदारहरू र सम्पत्ति जुन तिमीले कमाएका छौ र कारोबार जसमा कमीबाट तिमीलाई भय हुन्छ र ती घरहरू जसलाई तिमीले मन पराउँछौ, तिमीलाई अल्लाह र उसका रसुल र उसको मार्गमा जिहाद गर्नबाट अधिक प्रिय छन् भने अल्लाहले सजाय ल्याउन्जेल प्रतीक्षा गर। अल्लाह अवज्ञाकारीहरूलाई मार्गदर्शन गर्दैन। सुरत नम्बर 9 आयत नम्बर 25। निसन्देह अल्लाहले तिमीलाई धेरै युद्ध क्षेत्रहरूमा विजय प्रदान गरेको छ र हुनैनका युद्धको दिन पनि, जबकि तिमीलाई आफ्नो ठूलो सङ्ख्यामा गौरव थियो, तर त्यो तिम्रो कुनै काम आएन, बरु पृथ्वी आफ्नो विशालताको बावजुद तिम्रो निम्ति संकुचित भइहाल्यो अनि तिमी पिठ्यौँ फर्काई भाग्यौ। सुरत नम्बर 9 आयत नम्बर 26। अनि अल्लाहले आफ्नो रसुल र मोमिनहरूमाथि आफ्नो प्रशान्ति उतार्यो र यस्तो सेनाहरू पठायो जसलाई तिमीले देखिरहेका थियौ र इन्कार गर्नेहरूलाई पूरा यातना दियो र यदि इन्कार लागि बदला थियो। यही इन्कार गर्नेवालाहरूको लागि बदला थियो। सुरत नम्बर 9 आयत नम्बर 27। अनि त्यस पश्चात पनि जसमाथि अल्लाहले चाहन्छ आफ्नो दया गर्छ र अल्लाह अत्यन्त क्षमाशील र दयावान छ। सुरत नम्बर 9 आयत नम्बर 28। हे इमानवालाहरू, निसन्देह मुशरिकहरू बिल्कुलै अपवित्र छन्, अतः यस वर्ष पश्चात उनीहरू मस्जिद हरामको समीप पनि आउन नपाउन्। र यदि तिमीलाई धर्म निर्धनताको भय छ भने चाहेको खण्डमा अल्लाहले तिमीलाई आफ्नो अनुग्रहले समृद्ध गरिदिनेछ। निश्चय नै अल्लाह सबै कुरा जान्नेवाला अत्यन्त तत्त्वदर्शी छ। सुरत नम्बर 9 को आयत नम्बर 29। अहिले किताबका मानिसहरू मध्ये उनीहरूसित युद्ध गर जो अल्लाहमाथि र अन्तिम दिनमाथि आस्था राख्दैनन् अनि अल्लाह र उसको रसुलले अवैध ठहराएका कुरालाई अवैध ठहराउँदछन् र न त सत्य धर्मको अनुपालन गर्दछन् जबसम्म कि पराजित भई तिनीहरूले जिजया सुरक्षाकरण तिर्दैनन्। सुरत नम्बर 9 आयत नम्बर 30। यहुदी भन्दछन् उजैर अल्लाहको छोरा हुन् र इसाई भन्दछन् मसीह अल्लाहको छोरा हुन्। यो वचन उनीहरूको आफ्नै मुखको कुरा हो। यिनीहरूले ती मानिसहरूको कुरा गरिरहेका छन् जसले यसभन्दा अघि इन्कार गरिसकेका छन्। अल्लाहले यिनीहरूलाई खतम पार्नेछ, अतः यिनीहरू कता लाग्दैछन्। सुरत नम्बर 30 को आयत नम्बर 31। यिनीहरूले अल्लाहलाई छाडी आफ्ना पादरी र सन्तहरू र मरियमको छोरा मसीहलाई आफ्ना प्रभु बनाए, जबकि यिनीहरूलाई मात्र एक्लै अल्लाहकै उपासनाको आदेश दिएको थियो, जस बाहेक कोही सत्य पूजनीय छैन। ऊ उसको साझेदार ठहराउने कार्यबाट मुक्त छ। सुरत नम्बर 9 आयत नम्बर 32। उनीहरू चाहन्छन् कि अल्लाहको प्रकाशलाई आफ्नो मुखले निभाइदिउन्, तर अल्लाह आफ्नो प्रकाशलाई पूर्ण नगरी छाड्दैन, चाहे इन्कार गर्नेहरूलाई जतिसुकै अप्रिय लागोस्। सुरत नम्बर 9 आयत नम्बर 33। उसैले आफ्नो रसुललाई मार्गदर्शन र सत्य धर्म सहित पठाएको छ ताकि यसलाई अरू अन्य धर्महरूमाथि प्रभुत्ववाला बनाओस्, यद्यपि मुश्रिकहरूलाई नराम्रो लागोस्। सुरत नम्बर 29, सुरत नम्बर 9 आयत नम्बर 34। हे इमानवालाहरू, निसन्देह अनेक धर्मज्ञाता र उपासकहरू यस्ता छन् जसले मानिसहरूको माल अनुचित रूपमा खाँदछन् र अल्लाहको मार्गबाट रोक्दछन् र जसले सुन चाँदीका खजाना एकीकृत गरिराख्दछन् र अल्लाहको मार्गमा खर्च गर्दैनन् त उनीहरूलाई कष्टदायक यातनाको समाचार पुर्याइदिनुस्। सुरत नम्बर 9 आयत नम्बर 35। जुन दिन त्यस सम्पत्तिलाई नर्कको आगोमा तताइन्छ अनि त्यसले उनीहरूका निधार र कोखा र पिठ्युँहरू डामिन्छन् र भनिनेछ, यही हो जुन तिमीले आफ्नो निम्ति खजाना बनाएर राखेका थियौ त आफ्ना खजानाहरूको स्वाद चाख। सुरत नम्बर 9 को आयत नम्बर 36। अल्लाहनिर महिनाहरूको सङ्ख्या त्यस दिनदेखि जब उसले आकाशहरू र धरतीको सृष्टि गर्यो 12 छन्। उनीहरू मध्ये 4 आदर र सम्मानका हुन्। यही सोझो धर्म हो। अतः तिमी यी महिनाहरूमा आफूमाथि अत्याचार नगर र मुश्रिकहरूसित सबै मिलेर जिहाद गर, जुन प्रकारले उनीहरू सबै मिलेर तिमीसित लड्दछन्। र जानिराख कि अल्लाह आत्मसंयमीहरूको साथमा छ। सुरत नम्बर 9 आयत नम्बर 37। महिनाहरूलाई अगाडि पछाडि पार्नु कुफरमा एउटा बुद्धि हो जसबाट तिनीहरू मार्ग विचलनमा जुन काफिर हुन् पर्छन्। कुनै वर्ष उनीहरूले त्यसलाई वैध ठहराउँछन् र कुनै वर्ष त्यसलाई अवैध ठहराउँछन्, ताकि अल्लाहका महिनाहरूको सङ्ख्या पूरा गरिहालुन्। र यस प्रकार अल्लाहले अवैध गरिएकोलाई वैध ठहराइहालुन्। उनीहरूका आफ्ना नराम्रा कर्म राम्रा लाग्दछन् र अल्लाह इन्कार गर्नेहरूलाई सोझो मार्ग देखाउँदैन। सुरत नम्बर 9 आयत नम्बर 38। हे इमानवालाहरू, तिमीलाई के भएको छ कि जब तिमीसित भनिन्छ अल्लाहको मार्गमा निस्क, तब तिमी धरतीमै टाँसिन खोज्छौ? के तिमीले आखिरतको अपेक्षा सांसारिक जीवनलाई नै बढी रुचायौ? सांसारिक जीवनको सुख सामग्री त आखिरतको दाँजोमा नगण्य नै छ। सुरत नम्बर 9 आयत नम्बर 39। यदि तिमीले प्रस्थान गरेनौ भने अल्लाहले तिमीलाई दुखद यातना दिनेछ र तिम्रो ठाउँमा अर्को समूहलाई ल्याउनेछ र तिमीले अल्लाहलाई कुनै नोक्सानी पुर्याउन सक्दैनौ र अल्लाह हरेक कुरामाथि सामर्थ्यवान छ। सुरत नम्बर 9 को आयत नम्बर 40। यदि तिमीले उनको नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम सहायता नगरे पनि अल्लाहले नै त्यसबेला पनि उनको सहायता गर्यो, जबकि अनास्थावानहरूले उनलाई यस अवस्थामा निकाले देशबाट, जबकि उनी मात्र दुई मध्येका दोस्रो थिए र जबकि दुवै गुफामा थिए, जब उनी आफ्नो साथीसित भनिरहेका थिए, शोकाकुल नहोस्, अवश्य अल्लाह हाम्रो साथमा छ। अनि अल्लाहले उसमाथि आफ्नो तर्फबाट प्रशान्ति उतारे र यस्ता सेनाहरूद्वारा उनको मद्दत गर्यो जसलाई तिमीले देख्न सकेनौ र उसले काफिरहरूको कुरा तल पारिदियो र बोली त अल्लाहकै उच्च र प्राय रहन्छ र अल्लाह अत्यन्त प्रभुत्वशाली तत्त्वदर्शी छ। सुरत नम्बर 9 आयत नम्बर 41। हलुका र भारी दुवै अवस्थामा तिमीहरू निस्किहाल र अल्लाहको मार्गमा आफ्नो माल ज्यानका साथ जिहाद गर। यही नै तिम्रो निम्ति राम्रो छ यदि तिमीमा ज्ञान छ। सुरत नम्बर 9 आयत नम्बर 42। यदि छिटै नै केही धन सम्पत्ति प्राप्त हुने भए र यात्रा पनि सजिलो भएको भए उनीहरू अवश्य नै तपाईको पछि हिँडिहाल्थे, किन्तु मार्गको दूरी उनीहरूलाई कठिन र लामो लाग्यो। अब उनीहरू अल्लाहका शपथ खानेछन् कि यदि हामीमा यसको सामर्थ्य भएको भए अवश्य नै तपाईको साथमा निस्कन्थ्यौँ। उनीहरूले स्वयं आफूलाई विनाशमा पारिराखेका छन् र अल्लाह राम्ररी जान्दछ कि निश्चय नै उनीहरू झुठा हुन्। सुरत नम्बर 9 आयत नम्बर 43। अल्लाहले तिमीलाई माफ गरोस्, तिमीले उनीहरूलाई अनुमति किन दिइहाल्यौ जबकि जो सच्चा छन् उनीहरू तिम्रो अगाडि प्रकट भइहाल्थे र झुठालाई पनि तिमी जानिहाल्थ्यौ। सुरत नम्बर 9 आयत नम्बर 44। अल्लाह र कयामतको दिनमाथि ईमान र विश्वास राख्नेहरूले त माल र ज्यानले जिहाद गर्नेबाट रोक्नको लागि तिमीसित कहिल्यै पनि अनुमति चाहँदैनन् र अल्लाह आत्मसंयमीहरूलाई राम्ररी जान्दछ। सुरत नम्बर 9 आयत नम्बर 45। तिमीसित यो अनुमति त उनीहरूले नै चाहन्छन् जसलाई न अल्लाहमाथि ईमान छ र न आखिरतको दिनमा विश्वास छ, जसका हृदयमा शङ्काहरू परिसकेका छन् र उनीहरू आफ्नै शङ्कामा परेशान छन्। सुरत नम्बर 9 आयत नम्बर 46। यदि उनीहरूको बीचमा जिहादको निम्ति निस्कने भएको भए उनीहरू यस यात्राको निम्ति सामग्री तयार गरेर राख्थे, तर अल्लाहले उनीहरूको उठ्ने कामलाई रुचाएन। तसर्थ उसले उनीहरूलाई सक्रिय हुनबाट रोकिदियो। उनीहरूसित भनियो, तिमीहरू बस्नेहरूको साथमा बसिराख।
सुरत नम्बर 9 आयत नम्बर 47। यदि तिनीहरू तिम्रो साथमा निस्केको भए पनि तिम्रो निम्ति उत्पात बाहेक अरू कुनै कुराको वृद्धि गर्ने थिएनन्, बरु उनीहरूले तिम्रो माझमा निकै उपद्रव मच्याउन दौडधुप गर्दथे। तिमीहरूमा फुट पार्ने प्रयास गर्ने थिए। उनीहरूलाई मान्नेहरू स्वयं तिमीमा विद्यमान छन् र अल्लाह अत्याचारीहरूलाई राम्रोसँग जान्दछ। सुरत नम्बर 9 आयत नम्बर 48। यिनीहरू त यसभन्दा पहिला पनि उपद्रव मचाउँदै गरेका हुन् र तिम्रा विरुद्ध काम कुराहरूलाई तलमाथि गरिरहेका थिए, यहाँसम्म कि हक सच्चाइ आइपुग्यो र अल्लाहको आदेश प्रकट भयो, यद्यपि उनीहरूलाई अप्रिय नै लागिराख्यो। सुरत नम्बर 9 आयत नम्बर 49। उनीहरू मध्ये कोही त भन्दछन्, मलाई अनुमति दिनुस् र मलाई उपद्रवमा नअल्झाउनुस्। सावधान रहनु कि उनीहरू त विवादमा परिसकेका छन् र निश्चय नै नर्कले पनि इन्कार गर्नेहरूलाई घेरामा हाल्ने भएको छ। सुरत नम्बर 9 आयत नम्बर 50। तपाईलाई यदि राम्रो अवस्था आउँछ भने उनीहरूलाई नराम्रो लाग्छ र कुनै नराम्रो कुरा आइपुग्छ भने उनीहरू भन्छन्, हामीले त आफ्नो काम पहिले नै राम्रो पारिसकेका थियौँ र उनीहरू खुसी भएर फर्कन्छन्। सुरत नम्बर 9 आयत नम्बर 51। तपाईँ भनिदिनुस्, हामीलाई अल्लाहले हाम्रो निम्ति लेखिदिए बाहेक अरू कुनै कुरा पुग्न सक्दैन। उही हाम्रो स्वामी र योजनाकार हो र इमानवालाले अल्लाहमाथि नै भरोसा गर्नुपर्छ। सुरत नम्बर 9 आयत नम्बर 52। भनिदिनुस्, तिमीहरू हाम्रो बारेमा जुन कुराको प्रतीक्षा गरिरहेका छौ त्यो दुईटा भलाइहरूमध्ये एउटा हो र हामी तिम्रो हकमा प्रतीक्षा गर्दछौँ कि या त अल्लाहले आफ्नो तर्फबाट कुनै यातना तिमीलाई देओस् वा हाम्रो हातबाट। तसर्थ एकातिर तिमी प्रतीक्षारत रह, अर्कोतिर तिम्रा साथमा हामी पनि प्रतीक्षारत छौँ। सुरत नम्बर 9 आयत नम्बर 53। भनिदिनुस्, तिमी चाहे स्वेच्छापूर्वक खर्च गर वा अनिच्छापूर्वक, तिमीबाट केही पनि स्वीकार गरिने छैन। निसन्देह तिमी अवज्ञाकारी हौ। सुरत नम्बर 9 आयत नम्बर 54। उनीहरूको खर्च स्वीकार्य हुनमा यसबाहेक अरू कुनै कुरा बाधक छैन कि उनीहरूले अल्लाह र उसको रसुलको अवज्ञाकारी हुन र नमाजमा धेरै अल्छी भएर आउँछन् र खर्च गर्नु पर्दा पनि अनिच्छापूर्वक गर्दछन्। सुरत नम्बर 9 आयत नम्बर 55। अतः उनीहरूका माल र सन्तान तपाईंलाई आश्चर्यमा नपारुन्। अल्लाहको इच्छा यही छ कि उसले उनीहरूलाई सांसारिक जीवनमा नै यातना देओस् र उनीहरूका प्राण कुफरकै अवस्थामा निस्कुन्। सुरत नम्बर 9 आयत नम्बर 56। यिनीहरू अल्लाहको शपथ खाई खाई भन्दछन् कि यिनीहरू तिम्रो समूहका मानिस हुन्, जबकि यिनीहरू वास्तवमा तिम्रो होइनन्। कुरो मात्र यति छ कि यिनीहरू डरझेरुवाहरू हुन्। सुरत नम्बर 9 आयत नम्बर 57। यदि उनीहरूले कुनै शरण लिने ठाउँ वा कुनै गुफा वा कुनै ठाउँको टाउको लुकाउने ठाउँ पाउँछन् भने त अवश्य नै त्यतातिर लगाम तोडी छिट्टो फर्की भाग्नेछन्। सुरत नम्बर 9 आयत नम्बर 58। उनीहरूमा केही यस्ता पनि छन् जसले खैरातको मालको वितरण सम्बन्धमा तपाईं माथि लाञ्छना लगाउँछन्। यदि उनीहरूलाई यसबाट दिइयो भने खुसी हुन्छन् र यदि त्यसबाट दिएन भने तुरुन्त क्रोधित हुन थाल्छन्। सुरत नम्बर 9 को आयत नम्बर 59। यदि यिनीहरू अल्लाह र रसुलले दिएको कुरामा खुसी रहन्थे र भन्थे कि अल्लाह हाम्रो निम्ति पर्याप्त छ, अल्लाहले हामीलाई आफ्नो अनुग्रहले दिनेछ र उसको रसुल पनि, हामी त अल्लाहबाटै आशा गर्नेवाला छौँ। सुरत नम्बर 9 आयत नम्बर 60। सदका विशेष किसिमको दान मात्र गरिब र निमुखाहरूको निम्ति हुन् र जो यस कामका लागि नियुक्त गरिएका हुन् र उनीहरूको लागि जसका हृदयलाई आकृष्ट गर्नु र रिझाउन अभीष्ट हुन्छ र दासहरूलाई मुक्त गराउनमा र ऋणीहरूको ऋण तिर्नलाई र अल्लाहको बाटोमा र यात्रीहरूको सहायताको निम्ति यो अल्लाहको तर्फबाट पठाएको अनिवार्य आदेश हो। अल्लाह सबै कुरा जान्नेवाला अत्यन्त तत्त्वदर्शी छ। सुरत नम्बर 9 को आयत नम्बर 61। र उनीहरू मध्ये यस्ता पनि छन् जो नबीलाई दुःख दिन्छन् र भन्दछन् त्यो त कानको कमजोर हो। भनिदिनुस्, त्यो कान तिम्रो भलोको निम्ति हो। उसले अल्लाहमाथि ईमान राख्दछ र मुसलमानहरूको कुरामा विश्वास गर्दछ र तिमीमध्ये जो ईमानवाला छन् यो उनीहरूको निम्ति रहमत पुरस्कार हो। रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लमलाई जसले यातना दिन्छन् उनीहरूको निम्ति दुखद यातना छ। सुरत नम्बर 9 को आयत नम्बर 62। उनीहरूले तिमीलाई खुसी पार्नको निम्ति मात्र तिम्रो अगाडि अल्लाहका शपथ खान्छन्, जबकि यदि यिनी इमानदार भएको भए अल्लाह र उसको रसुललाई खुसी पार्न धेरै हकदार हुन्थे। सुरत नम्बर 9 को आयत नम्बर 63। यिनीहरू जान्दैनन् कि जो पनि अल्लाह र उसको रसूलको विरुद्ध गर्ने छ उसको निम्ति निश्चय नै नरकको आगो छ जसमा तिनी सधैँ रहनेवाला छन्। यो ठूलो अपमानजनक कुरा हो। सुरत नम्बर 9 आयत नम्बर 64। मुनाफिकहरू कपटीलाई सधैँ यस कुराको भय रहन्छ कि मुसलमानहरूमाथि यस्तो कुरा अवतरित नहोस् जसले उनीहरूका हृदयका कुरा यिनीहरूलाई बताइदियोस्। भनिदिनुस्, तिमी खिल्ली उठाइराख, निसन्देह अल्लाह ताला त्यसलाई प्रकट गर्नेवाला छ जुन कुराको तिमीलाई भय छ। सुरत नम्बर 9 आयत नम्बर 65। यदि तपाईले उनीहरूसँग सोध्नुहुन्छ भने स्पष्ट भन्नेछन् कि हामी त यस्तै आपसमा हाँसोखेल गरिरहेका थियौँ। भन्नुहोस् कि अल्लाह, उसका आयतहरू र उसका रसूल नै तिम्रो लागि हाँस खेलका पात्र हुन्। सुरत नम्बर 9 आयत नम्बर 66। तिमी बहाना नबनाऊ, निश्चय नै तिमीले ईमान ल्याएपछि काफिर भएका हौ। यदि हामीले तिमी मध्ये केहीलाई क्षमा गरिहाले पनि केहीलाई उनको कसुरका लागि यातना दिएर नै छाड्ने छौँ, किनभने उनीहरू अपराधी हुन्। सुरत नम्बर 9 आयत नम्बर 67। सबै कपटी पुरुष र स्त्री आपसमा एक समान छन्। यिनीहरूले नराम्रा काम गर्न लगाउँछन् र राम्रा कुराबाट रोक्दछन् र कन्जुसी गर्दछन्। उनीहरूले अल्लाहलाई बिर्सिहालेछन् त अल्लाहले उनीहरूलाई पनि बिर्सिदियो। निश्चय नै मुनाफिक अवज्ञाकारी र चरित्रहीन छन्। सुरत नम्बर 9 आयत नम्बर 68। अल्लाह तालाले यी मुनाफिक पुरुष, स्त्री र काफिरहरूसित नरकको आगोको वाचा गरिसकेको छ, जहाँ यिनीहरू सधैँ रहने, त्यही नै यिनीहरूको निम्ति प्राप्त छ। उनीहरूमाथि अल्लाहको धिक्कार छ र यिनीहरूकै निम्ति स्थायी यातना छ। सुरत नम्बर 9 आयत नम्बर 69। उनीहरू जस्तै जो तिमी भन्दा पहिला थिए, उनीहरू शक्तिमा तिमी भन्दा निकै शक्तिशाली र धन सम्पत्ति र सन्तानहरूमा धेरै सम्पन्न थिए। अनि उनीहरूले आफ्ना भागको आनन्द लिन चाहे र तिमी पनि आफ्नो भागको स्वाद लिन चाहेको जुन प्रकारले तिमी भन्दा पहिलाका मानिसहरूले आफ्नो भागबाट लाभान्वित भएका थिए र जुन प्रकारले उनीहरू वादविवादमा परेका थिए, तिमी पनि उस्तै हाँस ख्यालको वादविवादमा परिहाल्यौ। यी तिनै हुन् जसका कर्महरू दुनियाँ र आखिरतमा व्यर्थ भए र तिनै घाटामा पर्नेवाला हुन्। सुरत नम्बर 9 को आयत नम्बर 70। के उनीहरूलाई ती मानिसहरूको वृत्तान्त पुगेन जो उनीभन्दा पहिला गुज्रिसकेका छन्, नुह, आद र समूदको कौमहरू र इब्राहिमको कौममा र मदियनवालाको र ती ऊठ बस्तीहरूका बासिन्दाको उनका रसुलहरू उनीहरूको पासमा खुल्ला निशानीहरू लिएर आएका थिए। अनि अल्लाह यस्तो थिएन कि उसले उनीहरूमाथि अत्याचार गरोस्, परन्तु उनीहरू स्वयंले आफूमाथि अत्याचार गरिरहेका थिए। सुरत नम्बर 9 आयत नम्बर 71। मोमिन पुरुष स्त्री परस्पर एक अर्काका सहायक र मित्र हुन्। उनीहरूले राम्रा कुरा गर्न भन्छन् र नराम्रा कुराबाट रोक्दछन्, नियमित नमाज पढ्दछन्, जकात दिन्छन्, अल्लाह र उसका रसुलको आज्ञा पालन गर्छन्। यी तिनै मानिस हुन् जसमाथि शीघ्र नै अल्लाहले दया गर्नेछ। निसन्देह अल्लाह प्रभुत्वशाली तत्त्वदर्शी छ। सुरत नम्बर 9 आयत नम्बर 72। अल्लाहले यी मोमिन पुरुषहरू र मोमिन स्त्रीहरूसित स्वर्गको वचन दिएको छ, जसमुनि नहरहरू बगिरहेका हुनेछन्, जसमा उनीहरू सधैँ बास गर्नेछन् र पवित्र निवास गृहहरूको पनि वादा छ, जुन समाप्त नहुनेवाला जन्नतमा छन् र अल्लाहको प्रसन्नता सबभन्दा ठुलो कुरा हो। यिनै नै सबभन्दा ठुलो सफलता हो। सुरत नम्बर 9 आयत नम्बर 73। हे नबी, इन्कार गर्ने र मुनाफिकहरूसित धर्मयुद्ध जारी राख र उनीहरूसित कडाइका साथ व्यवहार गर। अन्ततः उनीहरूको ठेगाना नर्क हो र त्यो साह्रै नराम्रो ठाउँ हो। सुरत नम्बर 9 आयत नम्बर 74। उनीहरू अल्लाहको शपथ खाएर भन्छन् कि उनीहरूले भनेनन्, जबकि उनीहरूले अवश्य नै कुफरको कुरा गरेका हुन् र आफूले इस्लाम स्वीकार गरे पश्चात इन्कार गरे र उनीहरूले त्यस कामको इच्छा पनि गरे जुन पूरा हुन सकेन र उनीहरूको प्रतिशोधको कारण त यो हो कि अल्लाह आफ्नो कृपाले र उनका रसुलले उनीहरूलाई समृद्ध गरिहाले। यदि उनीहरू अहिले पनि प्रायश्चित गरे भने उनीहरूकै लागि राम्रो हुनेछ र यदि उनीहरू विमुख भए भने अल्लाहले उनीहरूलाई दुनियाँ र आखिरतमा दुःखद यातना दिनेछ र धरतीमा उनीहरूको न कोही मित्र हुनेछ र न त सहायक। सुरत नम्बर 9 आयत नम्बर 75। उनीहरूमध्ये केही यस्ता व्यक्तिहरू पनि छन् जसले अल्लाहसँग वचन दिएका थिए कि यदि उसले हामीलाई आफ्नो कृपाले दियो भने हामी अवश्य नै दान गर्नेछौँ र पक्कापक्की सदाचारी मध्येका हुनेछौँ। सुरत नम्बर 9 आयत नम्बर 76।
तर जब अल्लाहले उनीहरूलाई आफ्नो अनुग्रहले दियो त उनीहरूले त्यसमा कन्जुस्याइँ गर्न थाले र आलटाल गरी विमुख भइहाले। सुरत नम्बर 9 आयत नम्बर 77। अनि त्यसको सजायमा अल्लाहले उनीहरूका हृदयमा त्यस दिनसम्मका लागि कपटाचार हालिदियो जबकि उनीहरू उसित भेट्ने छन्, किनभने उनीहरूले अल्लाहसित जुन प्रतिज्ञा गरेका थिए त्यसलाई भङ्ग गरिदियो र यसकारण पनि कि उनीहरू झुट बोल्दै गरे। सुरत नम्बर 9 आयत नम्बर 78। के उनीहरूलाई थाहा छैन कि अल्लाह उनीहरूको मनको रहस्य र उनीहरूको कानेखुसीलाई राम्ररी जान्दछ र यो कि अल्लाह अदृश्यका सम्पूर्ण कुराहरू राम्ररी जान्दछ। सुरत नम्बर 9 आयत नम्बर 79। जुन मानिसहरूले उदारतापूर्वक दान गर्ने मोमिनहरूमाथि उनीहरूको दानको विषयमा कटाक्ष गर्दछन् र उनीहरूको उपहास गर्दछन्, जसको पासमा उनीहरूको परिश्रम बाहेक अरू केही छैन त तिनीहरूको उपहास अल्लाहले गर्दछ र उनीहरूको निम्ति दुखद यातना छ। सुरत नम्बर 9 आयत नम्बर 80। तिमी उनीहरूको निम्ति क्षमाको प्रार्थना गर वा नगर, यदि तिमी उनीहरूको निम्ति 70 पटक पनि क्षमाको प्रार्थना गर्छौ भने अल्लाहले उनीहरूलाई क्षमा गर्ने छैन, किनभने उनीहरू अल्लाह र उसको रसुलसँग क्रोध गरे र अल्लाह अवज्ञाकारीहरूलाई सोझो मार्ग देखाउँदैन। सुरत नम्बर 9 आयत नम्बर 81। पछि परेकाहरू रसुलुल्लाह सल्लल्लाहु अलैहि वसल्लम गइसके पश्चात आफू बसिराख्नुमा खुसी छन्। उनीहरूले अल्लाहको मार्गमा आफ्ना माल र आफ्नो ज्यानहरूसित जिहाद गर्न रुचाएनन् र उनीहरूले भने कि यस गर्मीमा ननिस्क। भनिदिनुस् कि नर्कको आगो साह्रै नै गरम छ। यिनीहरूले यो कुरा बुझेको भए कति राम्रो हुने थियो। सुरत नम्बर 9 आयत नम्बर 82। तसर्थ यिनीहरूले आफ्ना क्रियाकलापहरूको बदलामा जो यिनीहरूले गर्दथे कम हाँसुन् र धेरै रोउन्। सुरत नम्बर 9 आयत नम्बर 83। अब यदि अल्लाहले तपाईंलाई उनीहरूको कुनै समूहतिर फर्काएर लगाएपछि अनि भविष्यमा तिनीहरूले तपाईंसित युद्ध मैदानमा निस्कन अनुमति चाहन्छन् भने त भनिदिनुस्, तिमीहरू मेरो साथमा कहिल्यै पनि निस्कन सक्दैनौ र न त मेरो साथमा कुनै शत्रुसँग लड्न सक्छौ। तिमीले पहिलो पटक नै बसिराख्न रुचायौ, तसर्थ अब पछि पर्नेहरूकै साथमा बसिराख। सुरत नम्बर 9 आयत नम्बर 84। यिनीहरू मध्ये कोही मर्छ भने तपाईले उसको जनाजाको नमाज कहिल्यै नपढ्नु र न उसको जिहाद छेउ उभिनु। यिनीहरूले अल्लाह र उसका रसुलका अवज्ञा गरे र मर्ने बेलासम्म पनि उल्लङ्घनकारी र तिरस्कृत नै रहे। सुरत नम्बर 9 को आयत नम्बर 85। तपाईलाई तिनीहरूका धन सम्पत्ति र सन्तान आकृष्ट नगरून्। अल्लाह त यही नै चाहन्छ कि ती कुराहरूद्वारा उनीहरूलाई संसारमा सजाय दियोस् र यिनीहरू आफ्ना प्राण ननिस्कुन्जेलसम्म काफिर नै रहून्। सुरत नम्बर 9 आयत नम्बर 86। जब कुनै सूरा उतारिन्छ कि अल्लाहमाथि आस्था राख र उसका रसुलको साथ मिलेर जिहाद गर त यिनीहरू मध्ये सम्पन्नहरूको एउटा समूह तपाईको पासमा आएर बिदा माग्दछन् र भन्दछन् कि हामीलाई त बसिराख्नेहरूसित नै छोडिदिनुस्। सुरत नम्बर 9 को आयत नम्बर 87। उनीहरूले त प्रार्थना भित्रका स्त्रीहरूकै साथ दिने कुरामा प्रसन्न भइहाले र उनीहरूको हृदयमा छाप लगाइहालियो। अब उनीहरू केही बुझ्दैनन्। सुरत नम्बर 9 आयत नम्बर 88। तर स्वयं रसुल सल्लल्लाहु अलैहि वसल्लम र उनका साथमा ईमानवालाहरूले आफ्ना माल र ज्यानसित जिहाद गर्दछन्। यी व्यक्तिहरू नै भलाइवाला हुन् र यी मानिसहरूले सफलता प्राप्त गर्नेवाला हुन्। सुरत नम्बर 9 आयत नम्बर 89। यिनीहरूकै निम्ति अल्लाहले ती स्वर्गहरू तयार गरेको छ जसको मुनि नहरहरू बगिरहेका छन्, जसमा यिनीहरू सधैँ रहने छन्। यदि ठूलो सफलता हो। सुरत नम्बर 9 को आयत नम्बर 90। बहाना बनाउने केही अज्ञान पनि आए ताकि उनीहरूलाई बिदा दिइयोस् र जो अल्लाह र उसका रसुलसँग झुठा कुरा गरे उनीहरू पनि बसिराखे। उनीहरूमध्ये जसले इन्कार गरे तिनीहरूलाई शीघ्र नै एउटा दुखद यातना पुगेर नै छाड्नेछ। सुरत नम्बर 9 आयत नम्बर 91। कमजोर र रोगीहरूमाथि र उनीहरूमाथि जसको पासमा खर्च गर्नको निम्ति केही पनि छैन, कुनै दोष छैन, यस शर्तमा कि उनीहरू अल्लाह र उसका रसुलप्रति निष्ठावान छन्। यस्ता असल काम गर्नेहरूमाथि दोषको कुनै गुन्जाइस छैन। अल्लाह त बडो क्षमाशील अत्यन्त दयावान छ। सुरत नम्बर 9 आयत नम्बर 92। र न त उनीहरूमाथि कुनै दोष लाग्छ जो तपाईको पासमा आउँछन् कि तपाईले उनीहरूको निम्ति सवारीको प्रबन्ध गरिदिनुस्, अनि तपाईले जवाफ दिनुहुन्छ कि म तिमीहरूको सवारीको निम्ति केही पनि पाउन त उनीहरू दुःखद अवस्थामा आँखाबाट आँसु बगाउँदै फर्कन्छन् कि उनीहरूसित खर्च गर्नको निम्ति केही पनि उपलब्ध छैन। सुरत नम्बर 9 को आयत नम्बर 93। निसन्देह दोष त मात्रै उनीहरूमाथि छ जो सम्पन्न हुँदा हुँदै पनि तपाईंसित बिदा माग्दछन्। यिनीहरू त पर्दाभित्र घरमा बसिराख्ने स्त्रीहरूका साथ दिनुमा खुसी छन् र उनीहरूको हृदयमा अल्लाहले छाप लगाइसकेको छ, जसबाट तिनीहरू अज्ञान भइसकेका छन्। सुरतुल तोबा हामीले 1 देखि 93 सम्म पनि पढी। हामीले आज यो पाठ नम्बर भिडियो नम्बर 10 लाई पनि पुरा गरेका छौँ र आशा गर्दछु, प्रार्थना गर्दछु अल्लाह तालासँग तपाईहरू सबैजनाले हेरेर बस्नुहुने, सुनेर बस्नुहुनेलाई यो कुरानको आयतहरू बुझ्नुहुनेछ, मनन गर्नुहुनेछ र सन्चो सुबिस्तै राखोस् अल्लाह तालाले। मेरो लागि पनि प्रार्थना गर्नुहोस् र हजुरहरूको पनि प्रार्थना लागि म प्रार्थना गर्नेछु भन्दै आज बिदा चाहन्छु। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, तमाम मुस्लिम भाइ बहिनीहरू सबैजनाको लागि अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।